म नुहाउँछु, खान्छु।
सुत्छौ?
1 आवर म सुत्नु।
अँ।
फेरि म मेरो ड्युटी छु।
सक्दैछ है थुक्पा। यो थुक्पालाई चाहिँ यसो काँटाले चलाउनु पर्ने हुन्छ है। यो चाहिँ रातो खोर्सानी, लसुन अनि अलिकति हल्दी। है आलु हालेँ। अब यसलाई चाहिँ हल्का बिस्तारै चलाउनु पर्छ, किनभने अलिकति पानी हालेँ है आलुमा। अब चाहिँ कलर आउँदैछ, अघि त खल्लो कलर देखेँ क्या। दिइहाल्छु गेस्टलाई है पहिला। के है प्याज र यो के भन्छ धनियाँले माथिबाट है हल्का छर्क्यो। त्यहाँदेखि भयो है। के है भयो, यहाँ बसेर खाउँ। कैसा हुआ, अच्छा हुआ? First shout out to Siddharth है। मर्निङ है। यो चाहिँ ह्याप्पीको खाना, यहाँ छ चिकन हो, यो पम्किन, तल तल क्यारोट छ। ह्याप्पी चाहिँ के गर्दैछ फेरि यहाँ हिरो? ए दैलोमा बसिरहेको रहेछ, म्यारीलाई पर्खेको त यो है। यहाँ मैला गरेछ ए ह्याप्पीको काम मैला। यो टोक्छ कि त्यो भएर चाहिँ यसको सबै क्या। फेरि यो भुइँमा बसेर टोक्नु मान्दैन, यहाँ यस्तो चढ्छ हो, दुईवटा हात यता राखेर चाहिँ टोक्छ क्या। के सिके सिके तिमीले है। अनि यहाँ मेरो कफी छ। अन्त आजको लन्च चाहिँ यहाँ केएफसीबाट मगाएको, किनभने म्यारी बम्बे जाँदैछ, बनाउने टाइमहरू केही पनि पाएन है। म्यारी म भनेको पनि 4 दिनको लागि जाँदैछु, उसको लेओभर है। त्यो भएर नि छिटो छिटो अब यहाँ म घरको सामानहरू सबै प्याक भइसक्यो है। Anyways, welcome back, new day new vlog है। त्यही म्यारी चाहिँ उता गएको छ, दोकान गएको छ के के सामानहरू किन्नु लागि उसको लागि है। एनिवेज आजको दिन पनि स्टार्ट भयो, भ्लग पनि स्टार्ट भयो, हेर्दै गर्नुहोस् है। अनि ह्याप्पी चाहिँ यहाँनिर पर्खिरहेको छ म्यारीलाई, दैलोमै बस्छ म्यारी नआइन्जेलसम्म। त्यसलाई गरम पनि भइरहेको छ, यहाँ भित्र रुममा बस्न भनेको मान्दैन हो। दैलोमा घरिघरि हेर्दैछ। ए ह्याप्पी कम, ह्याप्पी ल ल ल ल ल झुक्काइदिउँ ल ल ल ल ल ल। आइपुग्यो म्यारी, त्यस्तो लाग्यो यसको एक्साइटेड भएको देख्दा। कम।
आजी, आजी, आजी। आजी, mommy is back. नमस्ते सबैलाई, ट्रिट आयो।
अँ, पहिला मलाई ल्याइदिएछ त आम्मा। के अरे?
सावर लिनु।
ल ल सावर लिएर ल। उयो पनि खाइहालौँ होइन?
म आज केही पनि गर्दैन।
यो खाइहालौँ होइन?
म आज no way, Let me take shower.
Lunch. चिसो हुन्छ नि त।
म केही पनि गर्दैन आज।
ल।
म नुहाउँछु, खान्छु।
सुत्छौ?
1 आवर म सुत्नु।
अँ।
फेरि म मेरो ड्युटी छु। आची!
टोक्यो खुट्टामा?
अच्छा। My Bruce Lee.
O cycle झर्छ है त्यहाँ। अब ओ।
You want to go on Bun Bun?
ए।
बेलगाडी।
हाँसिरहेको छ ह्याप्पी।
Smiley face.
अब त्यो हड्डी देऊ त, तिमीले दिँदा खान्छ कि खाँदैन?
के हड्डी?
उयो हड्डी
ए, ह्याप्पी नो।
मैले कतिदेखि खाएन, हेरौँ है, म्यारीले दिँदा खान्छ कि खाँदैन।
ममा नो।
हड्डी देऊ न।
अँ, दिन्छु त।
उहीँ छ हौ।
दिन्छु, दिन्छु, दिन्छु।
ह्याप्पी नो, फटाउँछ त्यो मेरो नि।
आइ, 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 ममा।
ओइ ह्याप्पी।
मार खाने वाला है।
किन?
Mummy, please slap me.
अँ।
एक्सन गरे बोलेको भनेको छ यो।
अँ, मम्मी प्लिज स्ल्याप मी भन्दैछ अरे ह्याप्पीले।
Mummy, please slap me.
बदमास त अघिसम्म थपक्कै बसिरहेको थियो।
I can't stand freedom बोलो।
अघिसम्म थपक्कै बसिरहेको थियो मसँग हो।
अँ।
आउने साथ ऊ स्टार्ट भयो। हाम्रो लन्च टाइम। यो चाहिँ के हो? राइस। यो
चिकन विङ्स।
विङ्स हो। त्यो चाहिँ?
अरे दुईटा के हो? अच्छा, टु पिस काफी है।
अँ, यो?
यो चिकनको मेरो favourite, all time favourite smoky grill, but राम्रो गरी ग्रिल गर्दैन। It has to be red.
ओ ह्याप्पीको नाकु। ओ ह्याप्पी यसरी बस्छ हामी खाना खाँदा खाँदै।
Not for you, Happy. Okay, mama.
यहाँ चाहिँ छ मेरो बर्गर है। ओके।
है, खाइहालौँ है।
यस।
हुन्छ है, लिइहाल्छ।
केचप कहाँ छ?
केचप खै कहाँ थियो? ऊ तिम्रै त्यहाँ छ त। Let's start है, चिसो हुन्छ, खाइहालौँ। ह्याप्पी, not for you. तैँले खाइस् त, अघिदेखि खाएको खाएको छ यसले त। यसको मुख एकछिन खाली नराख्नु भन्छ यसले न।
नानी छ। एजी, मामा, किसी, किसी।
यसका मुख न खाली नराख्नु भन्छ यसले। यो खुवाउँ, त्यस्तो त मन पर्दैन मलाई यो फ्राइजहरू क्या।
मेरो फेभरेट।
हुन्छ है, खाइहाल्छु, चिसो भइसकेछ, मिठो हुँदैन फेरि है। तपाईँलाई खाएको देखाउनु झन् भोक लाग्छ, झन् केएफसी खाँदै गरेको देख्यो भने त हो, त्यही भएर है। अहिले एकछिनतिर भेटौँ। मान्छे जस्तै हुनु खोज्छ, सुत्नु नि मान्छे जस्तो सुत्छ हो। केही खानेकुरा देखि त सुइँ कुदेर आएर यहाँ माथि चढेर यसरी खान्छ, ठाडो बसेर क्या। कोही कोही बेला त म डाइनिङ टेबलमा पनि यहाँ पनि दिन्छु यसलाई खाना, मजाले खान्छ। गयो भित्र। Happy, eat. Happy, eat, eat. Good boy ज्यादा नहुने। Happy, eat, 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 eat. तातो छ भनेको थिएँ कि खाएकै छैन। भयो, भयो, चिसो भयो। ह्याप्पी now हेरौँ। अँ, चिसो भएछ। लु, it, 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 it. It, good boy, eat, eat. तातो छैन। Eat, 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 eat. Eat. तातो भयो? तातो छैन। ह्याप्पी, it. नक्कल नपार, नछ्या। Eat, eat, Happy, eat. ओभरै गुड बोय हुनु खोज्छ नि त ह्याप्पी पनि। बाई। गएको हामीलाई छोडेर निन्द्रामै छ ए।
म निन्द्रामा छु।
अँ, यी तिम्रो जुस, जुस। ल, ल, टेक केयर। अब 4 दिन बाद आउँछ है।
म आउँछु 4 दिन।
के हो नयाँ जुत्ता? ल, फोन गर्दा चाहिँ ठ्याक ठ्याक उठाउनु है। म फोन गर्दा चाहिँ ठ्याक ठ्याक उठाउनु ल। ल, बाई।
म हेर्छु।
ल, सबैलाई बाई भनिदेऊ न।
Bye bye.
See you.
See ya.
Happy गयो होला। Good morning Happy once again. के सोचेको त्यहाँ बसेर है, भर्खर सुतेर उठेको, म्यारी पनि गयो है, मजाले सुतेछ। म सँगसँगै सुत्छ यो पनि क्या, यो कम्पिटिसन खेलेको टाइपको छ ह्याप्पी। भर्खर उठेको यो पनि। उठेर मैले यसको लिस यहाँ लगाइदिएको छु हो। त्यहाँदेखि यो एकदमै एक्साइटेड, अब बाहिर जानुपर्छ भनेर है उठ्दैछ। त्यहाँ कोक पुरा जिउ लेजी भयो, केही गर्नै मन परेन क्या, एनर्जी ड्रेन भएको जस्तो हुन्छ नि सुतेर उठ्दा क्या, त्यो फिलिङ भयो है। अनि त्यही यसलाई पनि मजाले बाहिर घुमाउँ भनेर सोचेको छु। बाहिर घुमाउँ भन्दा पनि यही सधैँको गार्डनमा। त्यहाँदेखि उता चाहिँ आज चाहिँ म आलु थुक्पा बनाउने क्या। पहिला हामी स्कुल लाइफमा खान्थ्यौँ, उता कालिम्पोङमा चाहिँ एकदमै फेमस हो, कालिम्पोङको एउटा स्ट्रिट फुडै हो आलु थुक्पा है, अनि फम्बी, अन्डा बन है, त्योहरू चाहिँ पुरा पाउँछ क्या। त्यहाँदेखि लाफिङ है, अहिले त लाफिङ लाफिङ भन्दैछ खास वर्ड है। पहिला हामी स्कुल पढ्दाखेरि लिफिङ लिफिङ भन्थ्यो क्या। त्यहाँ हामी 10 माइलतिर खानु जान्थ्यो। 10 माइल भन्ने एउटा जग्गा छ कालिम्पोङमा है, त्यहाँनिर चाहिँ एकदम लिफिङहरू पाउँथ्यो नि त है। अहिले चाहिँ उता तल हाट बजारतिर पाउँछ होला फम्बीहरू है, आलु थुक्पा चाहिँ एकदमै त्यहाँको फेमस। अझै त्यहाँ मटर र वाइवाई माथिबाट हाल्नुपर्छ क्या, एकदम मिठो हुन्छ है। अहिले म बनाएर तपाईँहरूलाई देखाउँछु है, अनि तपाईँहरूलाई रेसिपी पनि हल्का सेयर गर्नु ट्राई गर्छु। आज चाहिँ मेरो रेसिपी खालि म्यारीले मात्रै गर्छ है, आज चाहिँ म पनि तपाईँहरूलाई रेसिपी सेयर गर्छु है। ल हुन्छ, अब भ्लग हेर्दै गर्नुहोस् फेरि है। ल अब हामी दुईजना हो, यो आम्मा ऊ रेडी भएको हेर्नु न। अब यो लगाइदिए भनेको हो, यो टक्कै दिनुहोस्, हात पनि यस्तो उचाल्छ एउटा। एनर्जी आउँछ अन्त मात्रै लान्छु तल। अब एनर्जी छैन भने चाहिँ कसरी लानु? मुडै अफ, रिस उठ्ने खालको भइरहेको हुन्छ क्या। एनर्जी बाहिर जाँदा मान्छेले के भन्ने नि, झन् के रिस उठ्ने त्यस्तो हुन्छ नि, उठ्ने साथ त्यस्तो भइरहेको छ। त्यो एनर्जी नभएर क्या खास त। बाहिर जान्छु अनि त्यही नुडल्स किन्नु पर्ने छ साँच्ची भनेर, नुडल्स हो, अनि वाइवाई, अनि हरियो मटर। जो कालो चस्मा लौ भन्छ, पिरती लाउने आऊ भन्छ। Let's go, let's go. कालो चस्मा लौ भन्छ, पिरती लाउने आऊ भन्छ। यस्तै छैन गीत?
तपाईँहरूले सुन्नुभएको होला है, यो राइट गीत गाएँ कि रङ गीत गाएँ यसो भन्नु है। Happy is jumping, Happy why किन जम्प यस्तो, आमामा एक्साइटेड ह्याप्पी त्यस्तो लु अँध्यारो ला ह्याप्पी, ह्याप्पी ला, sit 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 sit, A sit down, good boy, good boy, come. आमा लु Happy sit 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 sit, एक्लै नजाए तल, टोक्छ है कुकुरले त्यहाँ। ए यो चाहिँ बोकिराख्नुपर्छ, यहाँ पुरा त्यो छ कि डगहरू ह्याप्पीलाई एट्याक गर्छ है। कोही कोही बेला ह्याप्पी पनि सुन्दैन, कोही कोही बेला ह्याप्पीलाई पनि यसो डराउनु धम्काउनु। ह्याप्पी सिट सिट सिट, नखाइ त्यहाँनिर जे पायो त्यो ढुङ्गाहरू। ह्याप्पी ह्याप्पी लु यता पोस्ट पोस्ट लु, ए पुरा सामान रहेछ लु कम लु। ह्याप्पी कहाँ गयो यो? छे ह्याप्पी गेट इनसाइड। अँ गुड बोय गो। ए जम्प गर्नै सकेन, जम्प गर्नै सकेन ह्याप्पीले। ए ऊ स्ट्रगल गर्दैछ चढ्नु लागि। Come on Happy, you can do it, yes good boy. लु sit down sit down sit down sit Happy sit sit. A Happy यसले कुदाउने अरे गाडी, के भएको यो? ऊ हेर्नु बसेको ल। ह्याप्पी कहाँ बसेको? स्लिपर पनि आयो है, दुईजनै खेल्दैछ। किन तर थुक्पा चाहिँ नुडल्स यो खालको पायो, यो मलाई त्यस्तो मन पर्दैन, राम्रो पनि हुँदैन है। उता हाम्रो सिक्किमतिर कालिम्पोङमा पाउने जस्तो होइन क्या, यो चाहिँ एकदमै मदिसे थुक्पा टाइपको क्या। अस्ति मैले झन् यो थुक्पा बनाउँदै गरेको हेरेको कि घिन लागेको क्या, अब खानु पुरा मन पऱ्यो पाएन है। तर यहाँ राम्रो राम्रो थुक्पा पाउँछ हो, अगाडि पुरा अगाडि जानुपर्छ नि त्यो सबै थुक्पाहरू ल्याउनु लागि चाहिँ। अब यो जग्गा सानो छ क्या, यो सानो बस्ती जस्तो त हो, यस्तो छ है। अहिलेसम्म यो डेभलप भएको छैन, त्यो भएर यस्तै थुक्पाहरू राख्छ क्या। अब यो थुक्पा पनि यहाँनिर हार्डली राख्छ। अब यहाँ ठेलाहरू कतिजनाले चाउमिनहरू बेच्छ नि त, त्यसको लागि चाहिँ एक दुईवटा दोकानमा मात्रै राख्छ, यो थुक्पा मात्रै पाउँछ क्या। अब यो थुक्पामा चाहिँ के छ भन्दा चाहिँ ए यहाँ भित्रै छ कालो सस सबै दिन्छ, अलिक सस्तो खालको थुक्पा हो। कति यस्तै 25 रुपियाँहरू होला यो थुक्पाको दाम, यस्तै 25-20 रुपियाँ कति हो है। हाम्रो उता कालिम्पोङ सिक्किममा पाउने चाहिँ एकदमै राम्रो हुन्छ क्वालिटी है। यहाँ त अस्ति मैले हेरेको कि थुक्पा बनाएको, आमा खुट्टाले मुछ्दै थियो त्यो है। खानु कस्तो लाग्यो, अब यो थुक्पा हो कि होइन त्यो याद छैन है, तर त्यस्तो गर्दै थियो क्या। भए पनि अब कहाँ अगाडि गइबस्नु भन्ने भयो नि त। अब अगाडि गयो भने फेरि ह्याप्पी पनि छ हो, टाइम लाग्छ जानु, एउटा थुक्पा किन्नु लागि जानु 1 घन्टा आउनु 1 घन्टा है। पेट्रोल पनि त्यस्तै खान्छ। अब त्यो कति त्यहाँ गएर 80 रुपियाँहरू होला प्याकेटको थुक्पा। अब यहाँबाट पेट्रोल नहालेको नभनेको पनि 300-400को हाल्नु पऱ्यो। अब थुक्पाको दाम चाहिँ हेभी महँगो हुन्छ, खाइदिन्छु यही थुक्पा अब भनेर नि मजाले बनाएर है, मजाले उमालेर हुन्छ है। अब चाहिँ घर लागेको, ह्याप्पी मजाले घुम्यो आज त। अहिले गाडीभरि थुकै थुक बनाइरहेको छ। यो गरमले क्या यिनीहरूको थुक निस्किँदो रहेछ, थुकै थुक भइरहेको छ मेरो हातमा, सिटमा है। ओके है, अब अहिले घरमा पुगेर भेटौँ होला है। घरमा मजाले अब म पनि फ्रेसन अप हुन्छु, ह्याप्पीलाई पनि मजाले अब यसलाई के ड्राई बाथ खालको दिनु पऱ्यो नि, पैतालाहरू सबै यसो सफा गर्नुपर्छ क्या, बाहिर खेलेर आएको। त्यहाँदेखि चाहिँ उता म थुक्पा बनाउनु कार्यक्रम स्टार्ट गर्छु है। हुन्छ, अहिले भेटौँ। ओके, यहाँनिर आलु उसिन्दैछु अनि यहाँ चाहिँ थुक्पाको लागि है, क्या मजाको देख्यो, डल्लो डल्लो डल्लो। यो चाहिँ तेल हालेको छु त्यो थुक्पा नटालोस् भनेर क्या, त्यो भएर क्या मजाको प्याटर्न हुन्छ बनिँदैछ। ए ठिकै रहेछ ग्यास, म त ग्यास अन गर्नै भुलेँ जस्तो लाग्यो, ठिकै रहेछ है। ह्याप्पी पनि भर्खर फ्रेस भयो, बसिरहेको छ। अनि हुन्छ है, म अब तपाईँहरूलाई देखाउँदै गर्छु के पारा म चाहिँ बनाउँछु भनेर है। मैले हरियो मटर चाहिँ यो खालको पाएँ हल्दीरामको, अब कस्तो हुन्छ यो त मैले खाएको छुइनँ, फर्स्ट टाइम है यो हरियो मटर। हाम्रोतिर पाउने हरियो मटर चाहिँ सानो हुन्छ, त्यो 1-2 रुपियाँ गर्छ। पहिला कति हामी 1 रुपियाँ खान्थ्यो, 1 रुपियाँमा किन्थ्यो स्कुलमा, सानो सानो प्याकेटमा कश्मीरी हो कि त्यस्तै के लेखेको हुन्थ्यो। अब यो मटर त याद भएन कस्तो हुन्छ टेस्ट है, भए पनि लिएर आएँ। त्यहाँ भैयालाई भनिरहेको छु त्यस्तो हरियो मटर पाउँछ नि खुला, त्यस्तो राख, योभन्दा त्यो राम्रो हुन्छ भनेको नि। यहाँ त अब यिनीहरूको मसलाहरू हालेको रहेछ पुरा, यी हिङ जिरा अरे क्या, मलाई फेरि हिङ मनै पर्दैन है। अनि यहाँ वाइवाई छ, यो वाइवाई पनि सिक्किमको त होइन, नेपालको पनि होइन है, यो चाहिँ I think उत्तराखण्डको होला, किनभने यहाँ मेड इन बिहारमा पनि बनिँदो रहेछ, राजस्थानमा पनि बनिँदो रहेछ, आसाममा पनि बनिँदो रहेछ, उत्तराखण्डमा पनि बनिन्छ, अनि हाम्रो रम्फूमा सिक्किममा बनिन्छ है। सबसे बेसी चाहिँ आसाममा रहेछ। आसाममा चाहिँ वाइवाई फ्याक्ट्री चारवटा जस्तो रहेछ क्या। यो चाहिँ मलाई यसो लाग्दा चाहिँ उत्तराखण्डको जस्तो लाग्यो, किनभने it's very near by नि त, त्यो भएर है। त्यही अब यो वाइवाई पनि खाउँ होला। पहिला अब हामी वाइवाई त 8 रुपियाँ कि 9 रुपियाँमा खान्थ्यो, यहाँ चाहिँ 15 रुपियाँ है। तर यहाँनिर यस्तो डल्लो ट्रान्सपेरेन्ट हुन्थ्यो क्या वाइवाईको त्यति बेलाको प्याकेट। अब यो अहिले चाहिँ एकदमै उनीहरूले पुरा डिजाइनहरू गरेको छ। पहिला सिम्पल यहाँ डल्लो सेतो ट्रान्सपेरेन्ट हुन्थ्यो क्या, यहाँबाट चाहिँ यस्तो यस्तो हल्लाएर चाहिँ मसाला छ कि छैन भनेर हेर्ने सिन गर्थ्यो नि हामीले है। हुन्छ, अब यो अहिले पाकिसकेर हालेर खाने चिज हो, यो साइडमा गरौँ है। अनि त्यही मेरो पानी उम्लिँदैछ थुक्पाको लागि। आलु त पाकिसक्यो, मैले सिटी बन्द पनि गरेँ है। ए थुक्पाको यो पनि बोइल भएछ, हुन्छ है, यो हालिहाल्छु। अब एउटा हातले मिल्दैन है, अहिले तपाईँहरूलाई हालिसकेर त्यहाँदेखि अगाडि के हुन्छ त्यो देखाउँदै गर्छु है। पाक्दैछ है थुक्पा। यो थुक्पालाई चाहिँ यसो काँटाले चलाउनु पर्ने हुन्छ है। सबैलाई याद भएकै कुरा हो, जसलाई याद छैन किन काँटाले चलाएको भन्दा चाहिँ थुक्पा भाँचिँदैन, टुक्रिँदैन भनेर है। अब जसलाई थाहा छ थाहा छ। यहाँ चाहिँ side by side green tea बनाउँदैछु है। आलु चाहिँ यहाँ राखिदिएको, अब आलु अहिले खोलेर हेर्छु पाक्यो कि पाकेन। मलाई पनि त्यस्तो आइडिया चाहिँ छैन आलु कति सिटी लाउनु के लाउनु है। ठक्कै खोज्छु घोच्छु हो। अगर पाकेको छ भने चाहिँ ठिकै छ, छिलेर काट्छु। पाकेको छैन भने चाहिँ फेरि एकताल एक दुई सिटी लाउनु पर्ने हुन्छ। गरम हुन्छ क्या यो किचनमा, छक्कै पर्छु म्यारी कसरी काम गर्छ भने एकछिन बसेकै पसिनाले चिप चिप टल्किरहेको होला यसको, पुरा पसिनाले टल्किन्छ त्यो चाहिँ। के भयो ह्याप्पी? ह्याप्पी हेर्दैछ, कोसँग बोल्दैछ भन्दै होला फोनमा। ए फोनमा जहिले त क्यामेरा यस्तो पक्रेर फोनमा मात्रै बोल्छ भन्छ होला ह्याप्पीले। के है, थुक्पा पनि पाक्यो। थुक्पा नुडल्स भनौँ न, नुडल्स थुक्पा पो अरे। आलु पनि मजाले पाकेछ है। भाँडा पनि थुप्रिँदैछ है, त्यो पनि हेर्दै गर्नुपर्छ। कम्ती भाँडा चलाउनु मनपर्छ क्या, भरे अहिले एकछिनमा यति यति हुन्छ कि देख्दा हरेस लाग्छ, फेरि धुनु होइन, त्यही भएर अब यसलाई पनि खाना दिने टाइम हुँदैछ है। हुन्छ, अब यति एकछिन यो सेलाओस्, अन्त आलु छिल्छु, त्यहाँदेखि तपाईँहरूलाई मेन चाहिँ के हालेर पकाउँदैछु आलुदम त्यो चाहिँ देखाउने छु है। हुन्छ, अब एकछिनतिर फेरि भेटौँ है, यो आलु छिलिहाल्छु। पनि आएछ है। अब भाइलाई चाहिँ आलु थुक्पा कहिले कभी नहीं खाया ना, अब खिलाऊंगा, ठीक है? हम लोगों का उधर मिलता है, हाँ, घर का। है ह्याप्पी, यसले पनि खाना खायो हो, अब एक्साइटेड भइरहेको छ यहाँ। अनि यहाँ त्यही मैले यसको पेस्ट बनाएँ चाहिँ रातो खोर्सानी, लसुन अनि अलिकति हल्दी, त्यहाँदेखि रातो पाउडर कलर कश्मीरी मिर्च, त्यति मात्रै, केही हालेको छैन है। एकदमै सिम्पल है। तपाईँहरूलाई चाहिँ कराईमा तेलमा हाल्नुपर्ने हुन्छ, अहिले देखाउँछु तपाईँहरूलाई। फेरि भन्छु, यसमा चाहिँ के हाल्यो भन्दा लसुन अनि रातो खोर्सानी, सुक्खा खोर्सानी, त्यहाँदेखि चाहिँ कश्मीरी मिर्च, त्यहाँदेखि हल्दी, त्यति मात्रै हो। है, यहाँ तेल तात्यो, अब यो हाल्नुपर्ने हुन्छ यो माथि डाइरेक्ट हो, नभए चाहिँ त्यो कालो तिल हो कि के भन्दो रहेछ हौ, त्यो हाल्नुपर्छ क्या, त्यसले अझै मिठो बनाउँछ टेस्ट, तर त्यो पाएन मैले, त्यो भएर है। यसलाई एकछिन 5 मिनट जस्तो चाहिँ पकाउनु पर्छ यो, यसको के भन्छ यसलाई, मसालालाई। ओ, नाक पोल्यो, नाक पोल्यो, नाक में जला ना, नाक जला, हाँ? ए, लजाउँछ पुरा बिचरा। आज चाहिँ आलु थुक्पा खुवाइदिउँ न उसलाई। ऊ चाहिँ त्रिपुराको है ना, त्रिपुरा कहाँ का है? ए, लजाउँदो रहेछ। यहाँ सबको बोल्दो, नमस्ते बोल्दो न।
नमस्ते।
सबैलाई।
सबैलाई।
नमस्ते।
नमस्ते।
है, त खेल्दै गर है, म यहाँ पकाउँदैछु। यो चाहिँ हल्का है, लो फ्लेममा। अब नुन हल्का है। त्यहाँ भन्छ नि यो रेसिपीहरू सेयर गर्ने भिडियोतिर, नुन चाहिँ आफ्नो स्वाद अनुसार हाल्नुहोस्। ए, यो खालको। के है, आलु हालेँ। अब यसलाई चाहिँ हल्का बिस्तारै चलाउनु पर्छ, किनभने आलु के हुन्छ, त्यो फुट्छ नि त, क्र्याक हुन्छ, क्र्याक आलु, त्यही भएर चाहिँ है, अब बिस्तारै चलाउँछु यसलाई। अलिकति पानी हालेँ है आलुमा। अब चाहिँ कलर आउँदैछ, अघि त खल्लो कलर देखेँ क्या, मजाले पानी हालेर उम्लिँदैछ। मलाई चाहिँ रातो खालको बनाउनु मन परिरहेको छ, तर पानी चाहिँ एकदमै सुकाउने, ड्राई ड्राई खालको बनाउने। ग्रेभी बनाउन पनि भयो, ड्राई बनाउन पनि भयो, कतिजनाले यो थुक्पा, आलु थुक्पा ग्रेभीसँग मन पराउँछ है, कतिजनाले अब मलाई चाहिँ ड्राई मनपर्छ। त्यस्तो डरलाग्दो ड्राई पनि होइन, हल्का मात्रै क्या ग्रेभी, त्यो तेल तेल खालको टेस्ट हुन्छ नि क्या त्यो। अनि यहाँ चाहिँ वाइवाई पनि रेडी भयो है। आज भाइ पनि ठिक्कै जोडेछ नि त। मोमो अच्छा लगता है मोमो? हाँ?
ज़्यादा मुझे
क्या खाते हो ज़्यादा, क्या अच्छा लगता है?
खाने वो ज़्यादा, मैं ज़्यादा नहीं खाता है, थोड़ा थोड़ा।
त्रिपुरा में क्या खाता है लोग?
हम लोग क्या खाता है इसे, मतलब उधर तो इधर नहीं मिलता है ना मोमो, अभी तो मिल रहा है।
नहीं है, त्रिपुरा में क्या है डिश, जैसा घर में ना, जैसा फेस्टिवल होता है, ठीक है, जैसा हम लोगों का मोमो थुक्पा खाता है, ठीक है।
हम लोग राइस भी खाता है, चावल।
राइस, चावल और वो बाई बाई।
बाई खाता है।
वैसे खाता है, बॉयल खाता है, बॉयल।
बॉयल खाता है, हाँ, सबको हम लोग खाता है।
वो मसाला वाला नहीं खाता है ना?
मसाला भी खाता है।
हाँ हाँ।
तेल वगैरह भी खाता है।
और त्रिपुरा में ना वो जैसा मैंने मिजोरम का लैंग्वेज सुना, ठीक है, नागा भी सुना, लाइक त्रिपुरा का कभी नहीं सुना। इधर आओ बोलने से क्या बोलता है?
इधर आओ बोलने से होंगरो बोलते हैं।
हाँ। हाँ?
होंगरो।
होंगरो। उधर जाओ बोलने से?
सेरो।
और खाएगा बोलने से?
नेनेक्रंग।
ना?
नेनेक्रंग।
नेनेक्रंग। अच्छा।
ऐसे बोलते हैं।
है। के है, आलु पनि पाक्यो भर्खर, ग्यास पनि अफ गरेँ। अब चाहिँ यहाँ थुक्पा पनि रेडी छ है। पहिला भाइलाई दिइहाल्छु, गेस्टलाई है पहिला। के है, प्याज र यो के भन्छ धनियाँले माथिबाट है हल्का छर्क्यो। त्यहाँदेखि भयो है यस्तो। अब यो चाहिँ के है भयो, यहाँ बसेर खाउँ होला। कैसा हुआ? अच्छा हुआ?
बहुत अच्छा।
हाउडे मत दो ना, सचमुच में बोलो। हाँ? खा मजाले। तीखा हुआ?
अच्छा।
काँटा काँटा है तो साइड में। ए, जुस दिनु पर्यो। Juice, juice. लो, यो जुस पियो। हाँ।
ये इतना खाएगा, पेट भर।
हाँ।
पेट भर जाएगा।
अच्छा। हाँ, थोडा लाइट कम्ती भएछ नि त है। हुन्छ है, लियो। अब यस्तो भएको छ है, मजाले यसलाई चाहिँ मिक्स गरेर खानुपर्छ आलुसँग। कस्तो भएछ हेर्नु है, कतिको पिरो चाहिँ भएछ। अँ त गर्दैछ भाइले।
अच्छा लगा।
अच्छा हुआ?
अच्छा है ना?
तीखा नहीं है? वाओ, अच्छा लगा यार मेरे को भी after a long time. Mix करो, मिक्स। ऐसा यस्तो पारेर चाहिँ खानु पऱ्यो नि त। ये ड्राई है ना, ग्रेभी वाला भी होता है, लेकिन मेरे को ऐसा ड्राई अच्छा लगता है। टेस्ट है, ड्याम्मै भयो। भाँडा चाहिँ हेब्बी थुप्रो नि तर। कतिजनाले चाहिँ आलुदममा चाहिँ यसो रातो कलर पनि हाल्छ क्या, मिठो देखाउनु लागि है। तर अब घरमा चाहिँ किन हाल्नु रातो है, टेस्टसँग मतलब हो। त्यो भएर चाहिँ सिम्पल बनायो है। यहाँ स्टिल खाँदैछु, सकेन रहेछ खानु। भर्खर भात खाएर आएको भन्दै थिएँ कि, सकाएँ भनेको नि मैले। हो गया?
हो गया मेरा।
तो छोड़ दो।
पेट भर गया बहुत।
अच्छा नहीं लगा ना?
बहुत अच्छा है।
हाँ।
बहुत टेस्टी।
हाँ। टाइम टु एन्ड। अब धेरै लामो हुन्छ भ्लग, त्यसै त 20 मिनट क्रस भयो भ्लग है, फेरि अझै लामो भयो भने तपाईँहरूलाई पनि अल्छी लाग्छ हेर्नु, त्यो भएर चाहिँ लु यहीँसम्म राखौँ। प्लस दिन पनि ढल्यो, सुत्ने बेला पनि भयो, ह्याप्पीको अघि फ्ल्याट भइसक्यो भुइँमा हो। अनि त्यही तपाईँहरू पनि यसो बनाएर खानु, अगर खानु भएको छैन भने चाहिँ यो आलु थुक्पा क्या, यो चाहिँ एकदमै कालिम्पोङको खास चाहिँ अब उताको चाहिँ अब एउटा फेमस स्ट्रिट फुड हो क्या। अब हामी पढ्नु चाहिँ, म चाहिँ अब कालिम्पोङ पढेको नि त, अब त्यहाँ चाहिँ सानोदेखि खाएर आएको है, त्यो भएर चाहिँ अलिअलि क्रेभिङ्स हुँदो रहेछ क्या कोही कोही बेला आलु थुक्पा खानु। अनि मैले अस्ति म्यारीलाई पनि भन्दै थियो, तर आज चाहिँ ठिक्कै जोडेँ, आफै बनाएर खाएँ। अल्छी पनि लागिरहेको थियो, म्यारी पनि थिएन है, राति डिनर के खाउँ भन्ने खालको सोचिरहेको थिएँ, ल आलु थुक्पै बनाएर खायो है। त्यही भएर पनि तपाईँहरूसँग रेसिपी सेयर गरेको। अब एकदमै सिम्पल छ, त्यही हो, आलुदम बनायो, त्यो माथि चाहिँ अब त्यो नुडल्स हाल्यो बोइल गरेको है। अनि त्यसमा चाहिँ एड गर्दा हुन्छ हरियो मटर कि मिमी कि मामा, खास चाहिँ मिमी एड गर्छ, त्यो सानो सानो हुन्छ नि पुन्टे, त्यस्तो एड गर्छ, त्यसले झन् मिठो हुन्छ क्या। तर अब यहाँ पाउँदैन नि त, त्यो भएर अब वाइवाई लिएर खाएको है। तर ठिकै छ, मिठै भयो, एटलिस्ट खानु पायो त्यसमै है, खुसी म होइन। अनि त्यही अघि भाइ आएको थियो, भाइ चाहिँ उता त्रिपुराको है। उसको बिचरा अलिकति ल्याङ्ग्वेज ब्यारियरले गर्दा उसलाई कस्तो भयो भनेर सोधेको, उसको एक्सप्रेसन पनि फ्ल्याट थियो होइन। मैले त सोचेँ मन परेन होला उसलाई भनेर, तर बहुत अच्छा है भन्दै थियो बिचरा। अब अलिकति भाषाले गर्दा उसले एक्सप्रेस गर्नु सकेन है, तर उसलाई मन पर्यो होला है। हुन्छ, तपाईँहरू पनि बनाएर खानुहोस् है। हुन्छ है, अब लास्ट भ्लगमा जतिजनाले पनि लाइक गरिदिनु भएकोमा thank you so much. अनि जतिजना च्यानलमा नयाँ जोडिनु भएको छ है, उहाँलाई welcome to our channel है। अनि जतिजनाले पनि लास्ट भ्लगमा कमेन्ट गरिदिनु भएको छ, उहाँलाई सधैँको जस्तो साउट आउट है। लु छिटो छिटो साउट आउट दिन्छु। फर्स्ट साउट आउट टु सिद्धार्थ है, मेरो कजन भाइ है। Second shout out to Suman Khulung दिदी, shout out to Back Bencher 1990, shout out to Chhiring Bhutia, shout out to Yupesh Rai, shout out to Monica Rawat, shout out to Ranjana Rai, shout out to Vikas Thapa, shout out to Rajesh Subba दाई, साउट आउट टु रेपल बाइटेक, अरे बिटेक, सरी है। यतिजनाले लास्ट भ्लगमा कमेन्ट गरिदिनु भएकोमा thank you so much for your love and support है। हुन्छ, अब अर्को भ्लगमा भेटौँ, till then take care, stay safe, bye.